र चोखो माया सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
नमस्कार, म चाहिँ कलाकार सबिता खड्का।
नमस्कार।
आज चाहिँ हाम्रो एपिसोड सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा सानो जानकारी दिउँ कि भनेर एउटा सानो भिडियो लिएर आएको छु। धेरैजनाले चाहिँ उहाँहरूको चाहिँ एउटा प्रतिक्रिया आयो, हाम्रो नयाँ स्टोरी मन परेन, तपाईँहरूले चाहिँ के गर्नुभएको, यो पुरानो स्टोरी राम्रो थियो भनेर धेरैजनाले कमेन्ट गर्नुभयो। अबदेखि हामी यो एपिसोड हेर्दैनौँ, मलाई ओजस्वी मन परेन भन्नुभयो। हुन त अहिले यो हामीले नयाँ कलाकार भनौँ न, हुन त कतिजना पुरानै पनि हुनुहुन्छ होइन, अब नयाँ क्यारेक्टर, नयाँ ठाउँ, लोकेसनहरू पनि चेन्ज भएको कारणले तपाईँहरूलाई कता कता केही नमिलेको केही नमिलेको जस्तो पनि फिल भएको होला। अनि मलाई पनि अब भनौँ न यो कुरा, यो जुन कुराहरूलाई चाहिँ थोरै लयमा ल्याउनलाई थोरै मैले पनि भ्याउ नपाएको हो कि जस्तो मलाई पनि त्यो फिल भएको छ। हुन त मलाई टिमहरूले एकदमै साथ सपोर्ट दिइराख्नु भएको छ होइन, त एउटा चिज गर्दा गर्दै त्यो चिजको थोरै चेन्ज पाएपछि सबैलाई खल्लो लाग्नु त स्वाभाविक नै हो। मलाई पनि त्यो लाग्छ के गरेको होला, त्यो पहिलाकै गरिदिएदेखि हुन्थ्यो नि, किन यस्तो गरेको होला भन्ने त हाम्रो मानिसको एउटा स्वभाव नै हो होइन। र पनि म तपाईँहरूको त्यो कमेन्टलाई चाहिँ मध्यनजर गर्दै मैले हजुरहरूको सबै कमेन्ट पढ्छु, मलाई पनि लाग्छ तपाईँहरूको हरेक कुराहरू म मान्छु होइन। तर मलाई आशा छ तपाईँहरूलाई एकचोटि त्यस्तो लाग्ला, दुईचोटि त्यस्तो लाग्ला, तिनचोटि त्यस्तो लाग्ला, तर पनि मलाई लाग्छ कति दर्शकहरूले चाहिँ म हेर्दिनँ भन्दा पनि म सोध्छु कि उहाँहरूले यो भन्नु मात्रै भएको हो, तर मलाई दर्शकले एकदमै माया गर्नुहुन्छ, हेर्नुहुन्छ भन्ने आशाले मैले यो सिरियल बनाएको छु। अझै पनि नयाँ कथामा केही सुधार गर्नुपर्ने कुराहरू छन् भने तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन। अहिलेको हाम्रो स्टोरीहरू तपाईँलाई कस्तो लागेको छ भन्नु पनि होला, त्यो कुराहरूलाई चाहिँ हामीले सुधार्दै लानेछौँ। कस्तो स्टोरी बनाइदिए हुन्थ्यो, अझै पनि कथामा कस्तो सुधार ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु भन्न चाहन्छु।
पक्कै पनि ओजस्वी जसरी यहाँहरूले यतिका भागसम्म माया गर्दै आउनुभएको छ, एकदमै सबभन्दा पहिला सविताजीलाई धेरै सम्मान गर्छु म, किन भन्दाखेरि उहाँको जुन मेहनत हामीले यो सुटिङ गरिरहँदाखेरि उहाँको मेहनत देख्दाखेरि साँच्चै नै उहाँलाई सेल्युट गर्नुपर्छ। एउटा एक्लै के एक्लो बृहस्पति भन्छ नि, त्यो तरिकाले उहाँले काम गरिरहनु भएको छ। यो सब तपाईँहरूको लागि हो। हुन त विभिन्न टेलिसिरियलको भिडमा होइन हामी पनि आएका छौँ, दुःख धेरै गरेर उहाँले निर्माण गर्नुभएकोमा अहिले म पनि जोडिन पाएको छु। तपाईँहरूले जुन कमेन्टहरू गरिरहनु भएको छ, पुरानो कथा भनिरहनु भएको छ, हुन त पुरानो कथाबाट नयाँमा जाने बित्तिकै अलिकति तपाईँहरूलाई नयाँपन पाउने बित्तिकै के हो कसो हो पुरानो कथा के भयो भन्ने लाग्नु स्वाभाविक हो। तर यो कथालाई पनि हामी सक्दो सक्दो तपाईँहरूको इन्टरटेनमेन्टको लागि तपाईँकै घर घराइसीको कथाहरू उठाएर अहिले त्यही अनुसार उहाँले कथा लेख्नु भएको छ, त्यही अनुसारको डाइरेक्सन गरिरहनु भएको छ। हामीले पनि त्यो पात्र निभाउने प्रयास गरिरहेका छौँ। तपाईँले साथ सपोर्ट माया सधैँ हौसला दिनुहोला। गाली गर्न पनि पाउनुहुन्छ, किन भन्दाखेरि तपाईँहरूले भन्नु स्वाभाविक, मैले भनिहालेँ, किन भन्दाखेरि अगाडिको तपाईँहरूलाई मन परिरहेको थियो, अब नयाँ कथामा किन के यस्तो गरे होला भन्नुभयो, यो स्वाभाविक हो भन्नुभयो, खुसी पनि लागेको छ, तर निराशा पक्कै पनि बनाउँदैनौँ। त्यसैले गर्दाखेरि ओजस्वीलाई माया गर्नुहोला। हरेक सोमबार बेलुका एसके फिल्म्समा 7 बजे आउँछ, हेर्नुहोला, धेरैभन्दा धेरै माया दिनुहोला है।
ल, अझै पनि तपाईँहरूलाई प्रतिक्रिया के दिउँ जस्तो लाग्छ भने प्लिज एउटा कमेन्ट चाहिँ सानो छोडिदिनु होला, राम्रो होस् नराम्रो होस्, किनकि हामीले राम्रो चिजहरू हजुरबाट हामीले लिन हामीसँग सामर्थ्य छ भने तपाईँहरूको नराम्रो चिज पनि हामीले लिन हामीसँग त्यो सामर्थ्य छ, त्यो शक्ति छ। त्यो चाहिँ हजुरहरूबाटै हामीलाई दिनुहुन्छ भन्ने एकदमै आशा राखेको छौँ।
अब मैले धेरै कुरा बोल्नु परेन, उहाँहरूले सबै कुरा बोलिहाल्नु भयो। अब नयाँ कथावस्तु छ, कथावस्तु राम्रो हुँदै जान्छ, पक्कै पनि तपाईँले माया गर्नुहोला भन्ने हामीलाई विश्वास छ। एसके फिल्म हरेक सोमबार 7 बजेपछि आउँछ। धन्यवाद।
ल हस्, धन्यवाद।
हस्।
छोरा, के गरेको यस्तो?
छोड्दिनु मलाई, म आफै उभिन सक्छु।
फेरि पनि रक्सी खाएर आइस?
बाउको भिडो त धान्नै पर्यो। बाउ आमाले छोराछोरीलाई जस्तो संस्कार सिकायो त्यस्तै सिक्ने त हो नि। मलाई किन यस्तो गरिबको कोखबाट जन्म दियो? यस्तो गरिबको कोखबाट जन्माउनु भन्दा त गर्भमै चुहाएर मारिदिएको भए हुन्थ्यो नि। आफूले भनेको चाहेको इच्छा पुरा गर्न पैसा चाहिन्छ, त्यो पैसा तपाईँहरूसँग छैन। अरूको जिन्दगी हेर्छु अनि म आफ्नो जिन्दगी हेर्छु। ठिक्क मेरो जिन्दगी। त्यही भएर पीडा भुलाउन रक्सी पिउँछु। यति पिएपछि त म आफ्नो संसारमा रमाउँछु नि। मेरो भविष्यको चिन्ता मेरो आफ्नै बाबुआमालाई त छैन भने मलाई के को चिन्ता?
आमाले खाजा खानुभयो कि भएन? पहिला आमालाई फोन गर्छु।
हेलो,
आमा, के गर्दै हुनुहुन्छ?
केही गरिरहेकी छैन छोरी, त्यत्तिकै बसिरहेकी।
खाजा खानुभयो हजुरले?
खाएँ छोरी,
मसँग झुट बोल्नु भएको त होइन नि?
खाएँ भन्छु। मेरो कुरामा तँलाई विश्वास छैन? अनि तैँले खाइस् त?
खान लागेको आमा, अहिले टिफिन समय भयो, त्यही भएर हजुरलाई कल गरेकी।
ल ल, खाजा खा, काममा ध्यान दे।
हस्, फोन राखेँ ल।
ल।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
ए ठिक छ यार।
तेरो त यार बाउ नै बिजनेसम्यान, टन्न सम्पत्ति, घर नै करोड करोडको छ।
घर कर्को छ भनेर के गर्नु? घर कोट्याएर पैसा आउने होइन। अब बाउको बिजनेस छ भनेर चाहिँ के गर्ने हो? बाउसँग पैसा माग्यो एक रुपियाँ देखाउने होइन।
तँ यसरी लखर लखर डुलेर मात्रै हिँड्छस्, कामसाम केही गर्दैनस्, त्यही भएर तँलाई तेरो बाउले पैसा नदिएको होला नि। म भए त बाउको बिजनेस सबै आफै सम्हाल्थेँ, तर के गर्नु छैन, बाउको बिजनेस सम्हालौँ भने पनि। तर तँ त भाग्यमानी रहेछस् यार, धनी बाउको एक्लो छोरो भएर जन्मिस्।
त पनि धनी बाउको छोरो भएर जन्म भए त भइहाल्थ्यो नि। मेरो डागएर चाहिँ के गर्छस्?
तेरो डाहा गरेर मलाई के हुन्छ र अनि मैले तेरो डाहा गर्नु? अनि सुन्न अनमोल, तँ जहिले पनि बिहान बेलुका किन यहीँ आएर बस्छस्?
मलाई यहाँ बस्न मन लाग्छ, म यहाँ बस्छु। किन म यहाँ बस्नुहुन्न र?
हुँदैन भन्न खोजेको होइन, यहाँ बस्नुको केही कारण छ कि भनेर पो सोधेको त।
केही कारण छ।
अञ्जली, अञ्जली, अनमोल, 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 अनमोल।
हजुर ड्याडी, दादा त घरमा हुनुहुन्न।
छोरी एकदम तिर्खा लाग्यो, जाऊ त एक ग्लास चिसो पानी ल्याऊ त।
सक्दिनँ म घरको छोरी हो कि नोकर्नी हो? यसो गर अञ्जली, उसो गर अञ्जली, आफै गर्नु। जहिले पनि मैले मात्रै गर्नुपर्छ भन्ने छ र? दादा चाहिँ बिहान उठेदेखि लखर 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 हिँड्यो, दिउँसो यसो आयो, टिभी हेऱ्यो अनि फेरि हिँड्नुहुन्छ। दादा जहाँ गए पनि हजुरलाई मतलबै छैन, आफूले दिनभरि घरको गदाल जस्तो काम गरेर बस्नु परेको छ।
नरिसाउ न छोरी, तिमी यसरी रिसाएको सुहाउँदैन के? अब ऊ केटा मान्छे हो, उसले जे गर्छ त्यस्तै गर्छौ त तिमी पनि। अब उसको उमेर पनि त्यस्तै छ, हिँड्न देऊ न, हिँड्नुहोस् न, के भयो?
हजुर पनि उसैको सपोर्ट लिनु न, यो घरमा त मेरो केही मतै छैन नि। दादा जहाँ गए पनि हुने, जे गरे पनि हुने, कसैको नभएको उमेर दादाकै रहेछ नि।
तिमी त बुझ्ने छौ छोरी, यस्तो कुरा नगर न। अब तिमीले पनि यस्तो कुरा गर्न थाल्यौ भने मलाई कसले बुझ्छ भन त?
मलाई धेरै भावनामा नडुबाउनु है ड्याडी, इमोसन ब्ल्याकमेल नगर्नु नि। मैले हजुरलाई भनेको कति भयो घरमा काम गर्ने मान्छे राखौँ भनेर, तर हजुर मान्नु भएन। यत्रो घर छ, हजुर आफै सोच्नु त, यो घर म एक्लै सम्हाल्दा मलाई कति गाह्रो हुन्छ।
मैले तिम्रो पीडा बुझेको छु छोरी, काम गर्ने मान्छे त राख्ने, तर अलि भरपर्दो विश्वासिलो हुँदैन नि त, त्यही भएर पो नराख्ने भनेको। अब तिमीलाई धेरै नै गाह्रो भएको भए एकजना भरपर्दो काम गर्ने मान्छे खोज नि त। ल भयो अब,
भयो, अघि तिर्खा लाग्यो भन्नुभएको होइन, म पानी लिएर आउँछु।
भयो अब मेरो तिर्खा मेटिसक्यो।
सुन न ओजस्वी, आज मेरो अफिसमा अलि धेरै काम छ, आउनलाई ढिला होला जस्तो छ, तिमी जाँदै गर न ल।
कति टाइम लाग्छ र आकाश?
लाग्छ होला आधा एक घन्टा जति। कि कतै बसेर पर्खिन्छौ मलाई?
म जाँदै गर्छु नि त, तपाईँ आउनु न।
सरी ओजस्वी, आजलाई मात्रै हो, अरू दिन ढिला हुँदैन, नरिसाउ ल।
म किन रिसाउनु तिमीसँग आकाश? ठिकै छ, म गइहाल्छु नि, काम गर्नु न। कामभन्दा ठुलो अरू के नै हुन्छ र।
है ल ल, राम्रोसँग जाऊ है, अहिले फोन राख्छु।
हस्। दाइ, यो जोक दिनु न। कति पैसा भयो? ए, खातामा राखिदिनु न है। हजुर को हो? किन मेरो बाटो यसरी छेक्नु भएको?
अहिले कति बज्यो होला?
4:45 हुन लाग्यो।
ए thank you.
के तालको मान्छे रहेछ, आफ्नै हातमा घडी लगाएको छ, मलाई समय सोधिरहेछ। आकाश, कति छिटो आएको तिमी? अघि त आधा एक घन्टा लाग्छ भन्दै थियो उता फोन गर्दा।
तिमीलाई भेट्नको लागि भनेर छिटो छिटो काम सके नि, मनले मान्दै मानेन, तिमीलाई बाटोमै भेट्छु भनेर बाइक दौडाएर लिएर आएको।
त्यस्तो है?
ओजस्वी आऊ बस।
मेरो घर यही अगाडि त हो नि, म हिँडेर गइहाल्छु नि आकाश।
तिमी हिँडेर जान सक्दिनौ, हिँड्नको लागि तिम्रो खुट्टा छैन भनेर मैले त्यस्तो भनेको हो त। आफू भने उसलाई गाह्रो भयो होला भनेर हतार हतार गरेर आइरहेको छु, ऊ भने यसो भन्छ। गएमा
हेर न त्यसै रिसाएको। ल हजुरले नै पुर्याइदिनुहोस्। अब त खुसी?
खुसी नि, आऊ बस।
ल म जान्छु है त।
बाबु चिया खाएर जानुहोस् न।
होइन आन्टी, अहिले अलिकति हतार पनि छ, पछि आएर खान्छु नि, अहिले जान्छु है।
आकाश, आमाले यत्रो रिक्वेस्ट गर्दा तिमी मान्दैनौ? आउनु।
हुन्छ नि त।
जाऊ। हाम्रो जीवन शून्य जस्तै थियो। जब ओजस्वी जन्मे तब हामीलाई लाग्यो भगवानले हाम्रो लागि खुसी पठाइदिए जस्तो। ओजस्वीको खुसीको लागि मैले धेरै दुःख गरेँ। समयसँगै ऊ ठुली हुँदै गई। उसलाई मन परेको खानेकुरा खेलौना किनिदिन म कति दिन भोक भोकै बसेँ। तर पनि मलाई केही दुःख लाग्दैन थियो, किनकि म उसको हाँसो देखेर मक्ख पर्थेँ। हामीसँग पैसा थिएन, तर हामीसँग ओजस्वी थिए। आकाश, आँखाबाट झरेको आँसु सबैले देख्छन्, तर मन रोएको कसैले देख्दैन।
आन्टी, तपाईँ यो के भनिरहनु भएको छ? मैले त केही पनि बुझिनँ नि।
तिमी हाम्रो खुसी चाहन्छौ भने तिमीले कुरा बुझ्नै पर्छ। तिमी हाम्रो पीडाको कारण नबन।
म त तपाईँहरूको खुसी चाहने अनि सुख दुःखमा साथ दिने मान्छे हो। मलाई यसरी पराई नबनाउनुहोस् आन्टी। ठिकै छ, म तपाईँहरूको पीडाको कारण बन्दिनँ। यदि मेरो कारण तपाईँहरूलाई पीडा भएको छ भने I am so sorry.
Sorry भनेर मात्रै हुँदैन आकाश, तिमी ओजस्वीबाट टाढा हुनै पर्छ।
मलाई यो कस्तो दोधारमा पार्नुभयो। तपाईँले मेरो ज्यान माग्नु भएको भए बरु हाँसी हाँसी दिन्थे।
हामीले तिम्रो ज्यान मागेका छैनौँ, खालि ओजस्वीबाट टाढा भइदेऊ मात्रै भनेको। आजबाट लिन आउनु पनि पर्दैन, पुर्याउन आउनु पनि पर्दैन। दुनियाँले हामीलाई प्रश्न गर्छन्, के जवाब दिने?
त्यसैले तिमीले उसलाई पनि चिन्दैनौ र उसले तिमीलाई पनि चिन्दैन। तिमी ऊबाट टाढा भएकै राम्रो। तिमी त छोरा मान्छे हो, तिमीलाई त केही फरक पर्दैन, तर हामीलाई पर्छ नि। त्यही भएर तिमी यहाँबाट जान सक्छौ।
मेरो कुरा त सुन्नुहोस्।
हामीलाई तिम्रो कुनै कुरा पनि सुन्नु छैन, तिमी जान सक्छौ।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
सुनेनौ तिमीले? तिमी जान सक्छौ भनेको, बाटो खुल्ला छ।
बैरी भाछ दुनियाँ नै हजार आशा जागे पनि, बैरी भाछ दुनियाँ नै हजार आशा जागे पनि।
आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? सानो कमेन्ट गर्न चाहिँ नबिर्सिनु है, राम्रो भए पनि नराम्रो भए पनि। हुन त मैले तपाईँहरूलाई यो एपिसोड सुरु हुनुभन्दा अगाडि पनि एउटा जानकारी गराइसकिहालेँ। अब मैले धेरै बोलेको पनि राम्रो हुँदैन। मलाई आशा छ यो कथालाई पनि धेरै माया गरिदिनुहुन्छ। अझ अब आज माया नगर्नु होला, भोलि माया नगर्नु होला, अवश्य पनि मलाई भोलिको दिनहरूसम्म पनि यो एपिसोड मलाई सयौँ भाग होइन 500 भाग हजारौँ भागसम्म पुर्याउनलाई तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। पक्कै पनि यो आशालाई हजुरहरूले मलाई निराशा नबनाइदिनु होला। हस् त, धन्यवाद, नमस्कार।